माननीय सभामुख महोदय, बागमती प्रदेश सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा मैले केही बुँदाहरू संशोधनको प्रस्ताव राखेको छु। माननीय सभामुख महोदय, यो नीति तथा कार्यक्रमको कुनै ठोस उद्देश्य, लक्ष्य र दृष्टिकोण स्पष्ट छैन। नीति तथा कार्यक्रमले प्रदेशको विकास र समृद्धिको गन्तव्य र गति निर्दिष्ट गरेको छैन। स्पष्ट रूपमा भन्दाखेरि प्रस्तुत नीति तथा कार्यक्रमले समग्र बागमती प्रदेशवासी आम नागरिकहरूको समुदायको सुख र समृद्धि र विकास सुशासनको अनुभूति महसुस दिन सक्ने र गर्न सक्ने मार्ग निर्दिष्ट गरेको छैन र मार्गचित्र स्पष्ट छैन। सभामुख महोदय, प्रस्तुत नीति तथा कार्यक्रम अधुरो, अपुरो, अस्पष्ट र परम्परावादी कर्मकाण्डीको रूपमै आएको छ। यसमा म टिप्पणी गर्न चाहन्छु। त्यसैले सभामुख महोदय, प्रस्तुत नीति तथा कार्यक्रममा धेरै विषयहरूमा संशोधन र परिमार्जन गर्नुपर्ने आवश्यक छ। 130 बुँदामा प्रस्तुत नीति तथा कार्यक्रम प्रदेशसभा नियमावली 2074 को नियम 37 को उपनियम 1 को अधीनमा रही संशोधन प्रस्तावमा आफ्नो धारणा राख्न चाहन्छु। सभामुख महोदय, 8 नम्बर बुँदामा भनेको छ, प्रदेश गौरवका योजना छनौट गर्ने मापदण्ड तर्जुमा गर्नेछ। म सरकारलाई भन्न चाहन्छु, प्रदेश गौरवका योजनाहरूको मापदण्ड, प्रदेश गौरवका योजनाहरूको यो सम्भाव्यता अध्ययन नगरिकन आज सरकारले हचुवा भरमा प्रदेशका गौरवका योजनाहरू समावेश गर्ने अनि बहुवर्षीय योजना समावेश गर्ने अनि यहाँ चाहिँ नीति कार्यक्रममा सम्भाव्यता अध्ययन गरेर मापदण्ड तयार गर्नेछ भने ल्याउने भनेपछि यो सबै मान्यहरूलाई झुक्काउन खोजेको, सबै मान्यहरूलाई चाहिँ यो भ्रममा पार्न खोजेको, यो स्पष्ट रूपमा म सरकारलाई भन्न चाहन्छु। विशेष गरी मुख्यमन्त्रीज्यू, भौतिक योजना मन्त्रीज्यूलाई भन्न चाहन्छु, प्रत्येक निर्वाचन क्षेत्रमा एउटा गौरवको योजना, एउटा बहुवर्षीय योजना समावेश गरियोस्, यो बुँदामा थप गरियोस्, म आग्रह गर्न चाहन्छु। त्यसै गरी 56 बुँदामा आर्थिक विकास र आर्थिक विकासमा सहकारी संस्थाहरूको भूमिकालाई प्रवर्धन गर्दै सहकारी संस्थाहरूको उत्पादन वृद्धि, बजारीकरण र एउटा व्यावसायिकमा सहकारी संस्थालाई व्यवस्थापन गर्दै लानेछ भनेको छ। तर यस बुँदामा भन्न चाहन्छु, आज 60,000 भन्दा माथि प्रदेशको बागमती प्रदेश सहकारी संस्थाहरू छ। 60,000 भन्दा माथि सहकारी सञ्चालन भएको अवस्थामा आज अरबौँ रुपियाँ सहकारी संस्थाहरूले कारोबार गरिरहेको छ। आज 1 लाखभन्दा माथि यहाँ चाहिँ हाम्रो नागरिकहरूलाई रोजगार दिइरहेको छ। र एउटा 3 खम्बे अर्थनीतिको 1 खम्बे अर्थनीतिको रूपमा रहेको सहकारी संस्थाहरू सङ्घहरूको विषयमा प्रदेशको यो नीति कार्यक्रममा प्रभावकारी ढङ्गले एउटा उद्देश्यमूलक ढङ्गले सहकारी संस्थालाई विकास र प्रवर्धन गर्ने, समन्वय गर्ने कुनै पनि ठोस नीति कार्यक्रम आएको छैन। म बागमती प्रदेश सरकारलाई भन्न चाहन्छु, बागमती प्रदेश स्तरीय सहकारी ब्याङ्कको स्थापना गरियोस्। त्यो किन गर्नुपर्छ भन्दाखेरि आज सङ्घीयताको स्थापना भइसकेपछि बागमती प्रदेश स्तरमा यत्रो सहकारी संस्थाहरूको समन्वयात्मक भूमिका खेल्ने र वित्तीय कारोबारमा चाहिँ व्यवस्थापन गर्ने, नियमन गर्ने निकाय छैन। त्यस कारणले गर्दा बागमती प्रदेश स्तरीय सहकारी ब्याङ्कको स्थापनाको लागि यो बुँदामा संशोधन गरी यो प्रस्तावना कायम राखियोस् भन्न आग्रह गर्न चाहन्छु। त्यसै गरी 45 नम्बरको बुँदामा छ, उत्पादकत्व वृद्धि गर्न समुदायमा आधारित सामुदायिक कृषि पछि चक्लाबन्दी भन्ने कुरा राखेको छैन। म तपाईँलाई स्मरण गर्न चाहन्छु, 2074 सालको पहिलो संसदको बैठक र 2074 नीति कार्यक्रम र बजेटमा चक्लाबन्दी खेती, सामूहिक खेतीको एउटा नीति कार्यक्रमले गर्दाखेरि चितवन, सिन्धुली जस्ता चाहिँ हाम्रो खेतीयोग्य जमिन भएको जिल्लामा चक्लाबन्दीको माध्यमबाट अघिल्ला सरकारहरूले गर्दै आएको जुन खालको चक्लाबन्दी नीति छ, यो नीति यो कार्यक्रममा समावेश भएको छैन। म मुख्यमन्त्री मार्फत, मुख्यमन्त्रीले सभामुख मार्फत यो कार्यक्रम पनि समावेश गरियोस् भन्ने आग्रह गर्न चाहन्छु र भन्न चाहन्छु। यसमा फेरि एकदमै महत्त्वपूर्ण कुरा छुटाएको छ। आज हिजो नेकपाको सरकार हुँदाखेरि यहाँ हाम्रो मुख्यमन्त्रीज्यू पनि हुनुहुन्छ, उहाँ त्यसबेला आन्तरिक मामिला मन्त्रीज्यू हुनुहुन्थ्यो अनि हामी नेकपामा सँगै थियौँ। आज संसदीय समिति तपाईँको आज बनेको छैन। शिक्षा स्वास्थ्य कृषि संसदीय समितिको विशेष प्रस्तावमा हामीले किसानहरूलाई ब्याजमा सहुलियत कर्जा दिने व्यवस्था 3 अरबको बजेटबाट सुरु गरेका थियौँ। तर आज यो कार्यक्रम कता हरायो? मुख्यमन्त्रीज्यू, तपाईँलाई म सोध्न चाहन्छु, आज हजारौँ किसानहरूलाई यसले ठुलो राहत दिएको थियो, प्रोत्साहन दिएको थियो, एउटा आशा र भरोसा दिएको थियो। आज यो कार्यक्रम कहाँ हरायो? यो कार्यक्रम समावेश गरियोस्, म ध्यानाकर्षण गर्न चाहन्छु। त्यसै गरी सन् 2030 सम्ममा कम्तीमा पनि एउटा पर्यटकीय स्थललाई कार्बन तटस्थ यो न्युट्रल कार्यक्रम क्षेत्रको रूपमा विकास गर्नेछ भनेको छ। यसमा पर्यटकीय पूर्वाधारहरूको विकास, संरक्षण, सम्वर्धन र प्रदेश सरकारले अहिलेसम्म पर्यटन क्षेत्रमा लगानी गरेका योजनाहरूलाई समष्टिगत रूपमा सूचीकृत गरी प्रदेश सरकारबाट लगानी गरेका सबै योजनाहरूलाई स्थानीय तहमा हस्तान्तरण गरेर लगानी गरेका क्षेत्रहरूलाई एउटा लिजमा दिने व्यवस्था गरेर आर्थिक समृद्धि गर्ने र प्रदेश सरकारले पनि त्यसको राजस्व उठाउने एउटा कार्यविधिसम्म पनि बनेको छैन। म ध्यानाकर्षण गर्न चाहन्छु, तत्कालै कार्यविधि निर्माण गरेर प्रदेश सरकारले लगानी गरेका पर्यटन क्षेत्रको पहिचान गरेर यसलाई चाहिँ सम्बन्धित पर्यटन सहकारी संस्थाहरूको माध्यमबाट सञ्चालन गर्ने गरी यसलाई लिजमा दिने व्यवस्था कार्यविधिमा समावेश गरियोस्, यो नीति कार्यक्रममा समावेश गरियोस् भन्ने म ध्यानाकर्षण गर्न चाहन्छु। र प्रदेश सरकारले प्रत्येक आर्थिक वर्ष चाहिँ कमसे कम पनि एउटा पर्यटकीय क्षेत्रको पहिचान गरेर एउटा दिगो रूपमा विकास हुने पर्यटन क्षेत्र र अर्को धार्मिक पर्यटन क्षेत्र, दुईटा प्राकृतिक धार्मिकलाई प्राथमिकता दिएर एउटा मकवानपुर जिल्लाको इन्द्र सरोवरमा चाहिँ गाउँपालिकामा रहेको यो इन्द्र सरोवर ताललाई एउटा प्रदेशको गौरवको आयोजनामा समावेश गरियोस् र काठमाडौँको इचङ्गु नारायण मन्दिरलाई धार्मिक सम्पदाको रूपमा विकास गर्नलाई गौरवको योजनामा समावेश गरियोस् भन्ने कुरा म यस सभामा सभामुख मार्फत यो नीति कार्यक्रममा समावेश गर्नको लागि ध्यानाकर्षण गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धाको लागि सक्षम तथा व्यावसायिक खेलाडी तयार गर्न पूर्वाधारको विकास गर्ने र प्रशिक्षण व्यवस्थापनलाई चाहिँ खेलको विधा अनुसार एक निर्वाचन क्षेत्र एक भनेर यहाँ खुलाइएको छ। म प्रदेश सरकारलाई ध्यानाकर्षण गर्न चाहन्छु, 5 वर्षको सरकारले हरेक नीति कार्यक्रममा समावेश गरेको कुरा एक निर्वाचन क्षेत्र या एक पालिका इन्डोर खेल मैदान अथवा फुटबल खेल मैदान निर्माण गरिनेछ भनेर हरेक वर्षको कार्यक्रममा आएको छ, तर यो वर्षको कार्यक्रममा छुटेको छ। माननीय सभामुख महोदय, म यसमा सभामुख मार्फत सरकारलाई ध्यानाकर्षण गर्न चाहन्छु र काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7-2 अन्तर्गत गोलढुङ्गा खेलकुद मैदान प्रदेशकै एउटा नमुना प्रदेश स्तरीय खेलकुद मैदान बनाउनु पर्ने पर्याप्त जमिन भएको ठाउँ हो र फुटबल मैदान निर्माणधीन अवस्थामा छ र प्रदेश सरकारकै लगानीमा केही लगानीमा फुटबल मैदान निर्माण भइरहेको छ। र म यहाँबाट भन्न चाहन्छु, यसपटकको हाम्रो नीति कार्यक्रममा गोलढुङ्गा फुटबल मैदानलाई एउटा प्रदेश स्तरीय फुटबल मैदानको रूपमा विकास गर्नको लागि नीति कार्यक्रममा समावेश गरियोस्। त्यसै गरी नागार्जुन नगरपालिका वार्ड नम्बर 1 मा जग्गा विकास आयोजना क्षेत्रभित्र रहेको इन्डोर खेल मैदान प्रदेशकै लगानीमा हामीले सुरु गऱ्यौँ। आज त्यो योजना पनि अपुरो अधुरो छ। म आग्रह गर्न चाहन्छु, काठमाडौँ जिल्लाको एउटै मात्र एकीकृत सहरी विकास भएको जग्गा विकास आयोजना भएको ठाउँ हो नागार्जुन 1। त्यो ठाउँमा बनेको यो इन्डोर खेल मैदानलाई प्रदेश सरकारले लगानी गरेर यसको चाहिँ व्यवस्थापन गरियोस्, यो नीति कार्यक्रममा समावेश गरियोस्। सभामुख मार्फत म ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी एकीकृत विकास गुरु योजना तर्जुमा गरी भनिएपछि सम्पूर्ण प्रदेशको 66 निर्वाचन क्षेत्र, 13वटा जिल्ला, 119 पालिकामा एकीकृत व्यवस्थित पूर्वाधार सहितको आवासीय क्षेत्र विकास गर्नेछ भन्ने कुरा नीति कार्यक्रममा समावेश भएको छ। माननीय सभामुख मार्फत 66 निर्वाचन क्षेत्र, समग्र 119 पालिका र 13 जिल्लामा भौतिक पूर्वाधार सहितको अन्तर्राष्ट्रिय मापदण्ड सहितको सडकको विकास, ढलको विकास सबै चिज गर्नको लागि आज समग्र निर्वाचन क्षेत्र स्तरीय भौतिक पूर्वाधार सम्बन्धी कार्यक्रम समावेश गर्ने कि नगर्ने, आज 4 वर्ष हामीले यो कार्यक्रम समावेश गऱ्यौँ र एउटा मूल्याङ्कनको पनि हामीले एउटा मापन गर्नुपर्छ। म सभामुख मार्फत भन्न चाहन्छु, अहिले निर्वाचन क्षेत्र विकास भौतिक पूर्वाधार कार्यक्रममा कोही पनि मान्यहरू खुल्ला रूपमा बोल्न चाहिरहेको छैन, कोही पनि मान्यज्यूहरूले चाहिँ छलफल र बहसमा ल्याइरहेको छैन। आज सङ्घीय सरकारको हिजोदेखिको अभ्यास र यस पटकको आर्थिक वर्षमा पनि सङ्घीय सरकारले प्रत्येक निर्वाचन क्षेत्रमा विषयगत मन्त्रालयले बजेट विनियोजन गर्दाखेरि छुटेका योजनाहरू र समावेश गर्न नसकेका योजनाहरू र त्यहाँबाट निर्वाचित भएको मान्य सांसदहरूबाट, प्रतिनिधि सभा सदस्यहरूबाट चाहिँ समावेश गर्ने मिल्ने गरी बजेट चाहिँ 5 करोडको रूपमा विनियोजन गरेको चाहिँ हामीले बजेट भाषणमा हेऱ्यौँ। तर म बागमती प्रदेश सरकारलाई पनि भन्न चाहन्छु, निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम सांसदहरूले लगेर खल्तीमा राखेर आफै आफै चलाउने कार्यक्रम होइन। हामी आम नागरिकहरूलाई, निर्वाचन क्षेत्रका जनसमुदायहरूलाई, बागमती प्रदेशभित्रका न्याय पनि सबै जनसमुदायहरूलाई म यहीँबाट पनि आग्रह गर्न चाहन्छु, तपाईँहरूको मतबाट, अमूल्य मतबाट हामी विजय भएर आयौँ। हामीले तपाईँहरूको इच्छा, आकाङ्क्षा, तपाईँहरूको अपेक्षाहरू हामीले बुझेर हामीले चाहिँ तपाईँहरूको भावनालाई समेटेर काम गर्ने हो। आज सरकारले विनियोजन गरेको धेरै बजेटहरू छुट्न सक्छ, भुल्न सक्छ र मान्य सांसदहरूले पनि केही बजेटहरू पछि विनियोजन गर्ने गरी भौतिक पूर्वाधार साझेदारी कार्यक्रम भनेर चाहिँ बागमती प्रदेशले पनि विनियोजन गर्दाखेरि त्यो बजेटले सम्बन्धित निर्वाचन क्षेत्रको 66 निर्वाचन क्षेत्रको 13 जिल्लाको 119 पालिकामा छुटेका अभाव भएका ठाउँमा मान्यहरूले बजेट विनियोजन गरेर त्यो ठाउँको विकास गर्छ भने त्यो कुरा राम्रै कुरा हो नि। आज नराम्रो चाहिँ म्यासेज लाने, आज नेगेटिभ म्यासेज लाने सांसदहरूले चाहिँ बजेट राखेर आफै आफै चाहिँ मनपरी ढङ्गले खर्च गर्यो भन्ने कुरा यो म्यासेज लगिरहेको छ। यसलाई हामी खण्डन गर्नुपर्छ र सबै मान्यज्यूहरूले यसलाई हामी साझा धारणा बनाउँ। साझा धारणा बनाएर यसलाई चाहिँ निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम भनेर कमसे कम पनि हामीले 10 करोड बजेट चाहिँ सबै क्षेत्रमा हुने गरी, परिचालन हुने गरी राख्ने कुरा म यहाँ प्रस्ताव गर्न चाहन्छु र यो समावेश गरियोस्। त्यसै गरी मान्यज्यूहरू, सभामुख मार्फत म के भन्न चाहन्छु भने यो एकीकृत सहरी विकासको कुरा अलि छुटेको रहेछ। म हाम्रो सङ्घीय अर्थमन्त्रीज्यू डाक्टर प्रकाश शरण महतलाई म दुईटा विषयमा उहाँले हाम्रो प्रदेशको चाहिँ सहलगानीमा, प्रदेशको योजनामा चाहिँ काम भइरहेको योजनामा उहाँले यसपालि बजेट समायोजन समावेश गर्नुभएको छ।
म हार्दिक धन्यवाद दिन चाहन्छु प्रदेश चाहिँ यो प्रदेश सभा सदस्यको तर्फबाट। प्रदेशको लगानीमा इचङ्गु नारायण नागार्जुन नगरपालिका 3 मा हामीले 752 रोपनी जग्गामा एकीकृत भौतिक पूर्वाधार सहितको जग्गा विकास गर्ने भनेर 74 सालको बजेट विनियोजन गरेर हामीले सम्भाव्यता अध्ययन गऱ्यौँ। त्यसै गरी हामीले 77को बजेटबाट डिपिआर निर्माण गऱ्यौँ। झन्डै हामीले 50 लाख खर्च गरेर प्रदेश सरकारको लगानीमा सम्भाव्यता अध्ययन डिपिआर बनायौँ। त्यसै गरी तारकेश्वर नगरपालिकाको 3 नम्बर वडा फेरी क्षेत्रमा हामीले 50 लाख लगानी गरेर करिब 2800 जग्गामा हामीले व्यवस्थित आवास क्षेत्र बनाउने भनेर हामीले घोषणा गऱ्यौँ, डिपिआर निर्माण गऱ्यौँ। आज प्रदेश सरकारले सुरु गरेको योजनालाई आज सङ्घीय सरकार अर्थ मन्त्रालयबाट अस्तिको बजेट भाषणबाट दुईटै योजना समेट्ने जुन खालको एउटा प्रतिबद्धता आएको छ, म हार्दिक धन्यवाद दिँदै अब यो प्रदेश सरकारले यो योजनालाई सही रूपमा कार्यान्वयन गर्न साझेदारी गर्नुपर्छ र नागार्जुनको 3 नम्बर वडाको मात्रै होइन, तारकेश्वरको 3 नम्बर वडाको मात्रै होइन, समग्र प्रदेश क्षेत्रभित्र सम्भाव्यता अध्ययन गरेर डिपिआर निर्माण गरेर भौतिक पूर्वाधार सहितको अन्तर्राष्ट्रिय मापदण्डको व्यवस्थित एकीकृत सहर निर्माणको लागि हामीले अब स्थानीय तहले यो काम गर्न सक्दैन। स्थानीय तह सरकारले हामीले धेरै अभ्यास गऱ्यौँ। आज धेरै अभ्यास गर्दाखेरि विरोध आउने, अनि विरोध आइसकेपछि मेरो उमेर पन्छिने, मेरो उमेर पन्छेपछि कार्यक्रमहरू लम्बिने, यस्तो खालको अवस्था छ। अनि उपत्यका विकास प्राधिकरण छ, उपत्यका विकास प्राधिकरण जाँदाखेरि सङ्घीय सरकारको मातहतमा अनि डिपिआर निर्माण प्रदेशको सम्भाव्यता अध्ययन प्रदेशको सारा चिज हामीले लगानी गरेपछि हामीले चाहिँ काम गर्नको लागि कार्यान्वयन गर्नको लागि हामीले उपत्यका विकास प्राधिकरणलाई गुहार्दाखेरि त्यो राम्रो भएन। त्यस कारणले गर्दा मैले गत वर्षको यो नीति कार्यक्रम पनि मैले बोलेको थिएँ, हामीले प्रदेशको व्यवस्थित सहर बनाउने योजनामा हाम्रो लगानीमा जति पनि डिपिआर बन्छ प्रदेश स्तरीय विकास प्राधिकरण बनाऊ। प्रदेश स्तरीय विकास प्राधिकरण बनाएपछि हामीले बनाएको काम हामीले नै गरौँ, जसको लगानी जसको नेतृत्व आफैले कार्यान्वयन गरौँ भन्ने कुराले मैले यो विकास प्राधिकरण बनाउनको लागि यहाँ आज चाहिँ यो नीति कार्यक्रममा यो चाहिँ समावेश गरियोस् भनी म आग्रह गर्न चाहन्छु। त्यसै गरी अब समग्रमा अब यो 46 नम्बरमा आएको छ, बाँझो जग्गाको सदुपयोग गर्ने वैज्ञानिक नीति र नीति तय गरी चाहिँ भनेपछि अब बाँझो जग्गाको सदुपयोग गर्ने नीति बनाउने, तर हामीले सरकारी जग्गा अनि निजी जग्गामा अहिले समग्र हामी बागमती प्रदेशको एउटा समष्टिगत ढङ्गले हामीले सबैले हेरिरहेका छौँ। तर आज अधिकांश जग्गाहरू हामी बाँझो देख्छौँ। आज जग्गा प्लटिङ गरेर घर पनि नबनाउने, जग्गा प्लटिङ गरेर खेती पनि नगर्ने, आज घाँस बनवाएर उमारेर राखेको धेरै ठाउँ देख्छौँ हामी। अब हामीले एउटा ऐन बनाऊ, एउटा कानुन नियमावली बनाऊ, एउटा कार्यविधि बनाऊ, सबै स्थानीय पालिकाहरूलाई एउटा कानुन बनाएर पठाउँ र भूमि ब्याङ्क स्थापना गर्ने कुरा अघिल्लो सरकारले गरेको थियो। त्यो भूमि विकासको कार्यान्वयन कहाँसम्म पुगेको छ त्यो हामीलाई अहिले त्यसको कार्यान्वयन थाहा छैन। त्यो भूमि ब्याङ्कलाई व्यवस्थित गर्दै आज अघिल्लो सरकारले ल्याएको कार्यक्रममा यसको लागि त नीति कार्यक्रममा समावेश गर्ने कि नगर्ने, अब यसलाई समावेश गरेर हामीले बाँझो जग्गालाई सदुपयोग गर्ने र सार्वजनिक जग्गालाई पनि संरक्षण गर्ने हो भने यहाँ चाहिँ औषधिको रूपमा प्रयोग हुने, महत्त्वपूर्ण जडीबुटीको रूपमा प्रयोग हुने आज एउटा चिज प्रतिबन्धमा नेपालले भोग्नु परेको छ। हामीले गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्ने कि नगर्ने, र तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु यो गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्नको लागि यसको चाहिँ अध्ययन गरेर यसलाई एउटा गैर सरकारी विधेयकको रूपमा हामीले चाहिँ दर्ता चाहिँ हामीले गरेका थियौँ। अघिल्लो 74को हाम्रो चाहिँ नीति कार्यक्रममा त्यो प्रस्ताव हामीले छलफल गऱ्यौँ र 75को नीति कार्यक्रममा पूर्व माननीय केशव स्थापितको प्रस्तावमा म आफै समर्थक बसेर हामीले सभामुखलाई यो चाहिँ यो ऐनको हामीले कपी हामीले बुझाएका थियौँ।
तर आज त्यो कहाँ पुगेको छ? आज सङ्घीय सरकारको बजेट कार्यक्रम पनि यो कार्यक्रम आएको छ, गाँजा खेतीलाई सम्भाव्यता अध्ययन गरेर व्यवस्थित ढङ्गले अगाडि बढाउने छ भन्ने आएको छ। तर हामीले पनि अब यो कार्यक्रमलाई नीति तथा कार्यक्रममा समावेश गरेर जाउँ, यो कुरा म आग्रह गर्न चाहन्छु। त्यसै गरी नीति तथा कार्यक्रममा अब हामीले यहाँ अब सिद्धान्त र प्राथमिकताको आधारमा यहाँ धेरै माननीयज्यूहरूले बोल्नुभयो, सिद्धान्त र प्राथमिकताको आधारमा नीति कार्यक्रम आएको छ, यो राम्रो छ, यो समाजवाद उन्मुख छ, यसलाई व्यवस्थापन गरेर सबै मान्नेहरूलाई समेट्छ, सारा चिज भएको छ भन्नुभएको छ।
मान्यज्यू, समयावधिलाई पनि ध्यान दिनुपर्छ कि
तर आज सबैभन्दा जटिल, सबैभन्दा महत्त्वपूर्ण आज काठमाडौँवासीले भोग्नु परेको, चितवनवासीले भोग्नु परेको, आज उपत्यकाले भोग्नु परेको फोहोर मैला व्यवस्थापन। फोहोर मैला व्यवस्थापनको एउटा शब्द तपाईँ देख्नुहुन्छ यो नीति कार्यक्रममा। फोहोर मैला व्यवस्थापन स्थानीय तहले मात्रै गर्न सक्छ। आज फोहोर मैला व्यवस्थापनको विषयमा हाम्रो नुवाकोटबाट विजय हुने हाम्रो रमेश महतजी यहाँ हुनुहुन्छ। अनि नुवाकोटकै बोर्डरमा सिसडोलको क्षेत्रको सिमानामा विजय प्राप्त गरेर आउने म आफै यहाँ छु। आज हामीलाई कति गाह्रो भइरहेको छ। आज फोहोर मैला व्यवस्थापनलाई सही ढङ्गले विस्थापन गरेर व्यवस्थित गर्ने र फोहोर मैला व्यवस्थापनलाई आज आम नागरिकहरूलाई एउटा निःशुल्क फोहोर व्यवस्थापन गर्ने कुरामा आज यो कुरामा हामीले ध्यान दिने कि नदिने, यसको लागि सरकारले स्पष्ट रूपमा नीति कार्यक्रममा समावेश गरियोस्। फोहोर मैला व्यवस्थापन स्थानीय सरकारको साझेदारीमा गरिनेछ भन्ने कुरा राखियोस्, म ध्यानाकर्षण गर्न चाहन्छु। त्यसै गरी यो स्थानीय सेवा सञ्चालन ऐन र बागमती प्रदेश निजामती चाहिँ सञ्चालन ऐन, निजामती ऐन, दुईटा ऐन हामीले निर्माण गऱ्यौँ। आज दुईटा ऐन निर्माण गरिसकेको यत्रो महिना भइसक्यो। आज त्यो ऐनको कार्यान्वयनको कुरामा सरकार बेखबर छ। सरकारले यहाँ ल्याउन त ल्यायो, पालिकाको कार्यकारिणी अधिकृत चाहिँ को व्यवस्थापन सबै कुराहरू कसरी यसरी गर्ने भन्ने ल्यायो, तर अन्तर सरुवाको विषयहरू, अरू कार्यकारिणी बाहेक अरू कर्मचारीको विषयहरू र प्रदेश सरकारले प्रशासनिक हिसाबले कर्मचारी व्यवस्थापनलाई, जनशक्तिलाई व्यवस्थित गर्ने नगर्ने हो भने आज हाम्रो यत्रो धेरै बजेटहरू आज हाम्रो कार्यान्वयन भएको छैन। आज पुँजीगत खर्च थोरै प्रतिशतमा भएको छ, अपेक्षा अनुसार भएको छैन। आज सबै कुरा किन भइरहेको छ भने कर्मचारीको व्यवस्थापन नहुँदाखेरि हो। त्यस कारणले गर्दा अब यो दुईटै ऐनलाई सही रूपमा व्यवस्थित ढङ्गले कार्यान्वयन गर्ने हो भने यो हामीले विनियोजन गरेको बजेट व्यवस्थित ढङ्गले कार्यान्वयन हुन्छ, सबै पालिकामा एउटा राम्रो खालको जनशक्ति सिर्जना हुन्छ। यसले चाहिँ प्रदेश सरकारलाई जुन खालको अहिले प्रदेशप्रति नेगेटिभ धारणाहरू आज नाम नागरिकमा आइरहेको छ, यसलाई सम्बोधन गर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा प्रशासनिक सुधारको क्षेत्रमा प्रदेश सरकारले प्रशासनिक मन्त्रालय छुट्टै बनाउनु पर्ने हो कि, मेरो चाहिँ आफ्नो चाहिँ मेरो एउटा सोच आएको छ। यो कर्मचारीलाई सबै खटन पतन व्यवस्थापन गर्ने, कर्मचारी सरुवा बरुवा गर्ने, कर्मचारीलाई लोकसेवा गर्ने आज मुख्यमन्त्री कार्यालयबाट चाहिँ हुने हाम्रो प्रावधान कानुन छ।
यो मान्यज्यू अलि समयलाई पनि विचार गर्नु पर्ला मान्यज्यू।
त्यस भएको कारणले गर्दा अब यो प्रशासनिक क्षेत्रको विकास र प्रवर्धन, यसलाई जनशक्ति व्यवस्थित गर्नलाई छुट्टै मन्त्रालय आवश्यक पर्ने हो कि भन्ने कुरा छलफल र बहस गर्नुपर्ने आवश्यक भएकोले म मेरो तर्फबाट राखेको संशोधन प्रस्तावलाई सहज ढङ्गले यो नीति कार्यक्रममा समावेश गरियोस् भन्ने सुझाव दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।